पाँचथरबाट मको अघिल्तिर रहनुहुने सम्पूर्ण साहित्यप्रेमीहरूमा, स्रष्टाहरूमा परिपञ्च पुग्ने गरी न्यानो साहित्यिक अभिवादन। मेरो कविताको शीर्षक छ एजक्सको रातो हस्ताक्षर। एजक्स भनेको महाकवि होमरको महाकाव्य इलियडबाट एउटा आएको पात्र हो, जो क्रान्तिकारी हुन्छ। अँध्यारोमा लडेर उज्यालोको लागि लड्ने एउटा योद्धा र आजका हामीहरू पनि त्यही मिथकबाट हामी अस्तित्वको लागि लडिरहेका त्यही योद्धा एजक्स हौँ। र रातो हस्ताक्षर भनेको जीवनका स्वीकरणहरू र जीवनले मानेका आइडियोलोजीहरू हुन्। त्यसैबाट बनेको यो कविता छ एजक्सको रातो हस्ताक्षर। भाग्दा भाग्दै भागेर, भाग्दा भाग्दै भागेर भागेर प्रोमिथसको प्राचीन सन्तापको चक्रव्यूहबाट निकालेर जीवनलाई एकमुष्ट निहिलिस्ट बनिदिए। भाग्दा भाग्दै भागेर प्रोमिथसको सन्तापको चक्रव्यूहबाट निकालेर जीवनलाई एकमुष्ट निहिलिस्ट बनिदिए। समयलाई काखमा राखेर खेलाउँदै, समयलाई काखमा राखेर खेलाउँदै माया र प्रेमले उचालिएर ऐन्द्रिक संवेदनको शिखरमा आइपुगेर छु। माया र प्रेमले उचालिएर म ऐन्द्रिक संवेदनको शिखरमा आइपुगेर छु। जब ऐन्द्रिक संवेदनको हाउगुजीले मेरो मुटु कलेजो फोक्सो आन्द्रा भुँडी र गिदी खान्छ, जब ऐन्द्रिक संवेदनको हाउगुजीले मेरो मुटु कलेजो आन्द्रा भुँडी फोक्सो र गिदी खान्छ, विघटनको भर्याङबाट अलिलको सानो बच्चो पृथ्वीतिर ओर्लन्छ। हामी मानिसहरू चाहिँ उभो उभो आकाशभन्दा उभो, हामी मानिसहरू चाहिँ उभो उभो आकाशभन्दा उभो उक्लिरहेका छौँ चेप्टा भर्याङबाट। अहर्निश अहर्निश परहामको पुरानो खल्तीमा बोकेर अलिकति आलोकाँचो आदर्श। बापतको भानमा विसङ्गठनको निधोबाट, बापतको भानमा विसङ्गठनको निधोबाट अस्तित्वको दाबीमा साबतको बेला औसत तुरिन्छ। बापतको भानमा विसङ्गठनको निधोबाट अस्तित्वको दाबीमा साबतको बेला औसत तुरिन्छ। हरियो हुँदै बहुरङ्गले कल्पवृक्षमा पलाएको ऐजेलो तातिन्छ। कति बेलै परबाट आएको अति डिस्कोर्सको आँधी बेरीले, कति बेलै परबाट आएको अति डिस्कोर्सको आँधी बेरीले ओर्लिएको र टाँसिएको सब थोकहरू सुटुक्क लिएर जान्छ। अनि नि विपनामा फुलको निर्माण गर्दै म घर फर्किन्छु। अनि नि विपनामा फुलको निर्माण गर्दै म घर फर्किन्छु, आफ्नै मको असामयिक लासको मुचुल्का लिएर पृथ्वी डेराबाट। अझै मेरा केही साथीहरू गोदोको प्रतीक्षामा छन्। तपाईँहरू पनि हुनुहुन्छ कि? अझै मेरा केही साथीहरू गोदोको प्रतीक्षामा छन्। तसर्थ अक्टोपस हातहरूले घाँटीमा निमोटेर हेतोभासमा, तसर्थ अक्टोपस हातहरूले घाँटीमा निमोटेर हेतोभासमा, आहा, आज सृष्टिको प्रतीक आज जुझे अल्गोमा पनि अर्गला अर्गला देखिरहेको छु, अल्गोमा पनि अर्गला अर्गला देखिरहेको छु। स्पिङ समयले धेरै मरुभूमिका यात्रुहरूलाई तीनवटा अर्को थापेर रहस्य नफुकाउनेले निले र मलाई पनि निल्न खोज्यो। स्पिङ समयले धेरै मरुभूमिका अभिशप्त यात्रुहरूलाई तीनवटा अर्को थापेर निल्न खोजे र मलाई पनि निल्न खोज्यो। तर मैले स्वकीय अति डिस्कोर्सबाट ती तीनवटा अर्कोको रहस्यले फुकाले। समयलाई र युगलाई आफूमा अधीनस्थ गरेर, समय र युगलाई आफूमा अधीनस्थ गरेर ती तीनवटा अर्कोको रहस्य मैले फुकालेँ।